अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई असफलतातर्फ धकेलेको आरोप लगाएका छन्। शनिबार बुटवलमा आयोजित बृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेलले भ्रष्टाचार संस्थागत भएको, राजनीतिक दलहरू स्वार्थमा लिप्त भएकाले जनताको अवस्था झनै दयनीय बनेको बताएका हुन्। विदेशीका युवाहरूको अवस्था दर्दनाक रहेको उल्लेख गर्दै उनले सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्न नसकेको आरोप लगाए। उनले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको मृत शरीर स्वदेश फर्किँदा राजनीतिक दलहरूले जस लिने प्रवृत्तिको आलोचना गरे।
आज मानिस कति कष्ट गरेर, कति दुःख गरेर, कति खर्च गरेर वैदेशिक रोजगारीमा जान्छ, कहिलेकाहीँ दुर्भाग्यवश गएको भोलिपल्टै उसको ज्यान जान्छ वा पुग्दा नपुग्दै उसको ज्यान जान्छ, कसैको वर्ष दिनभित्रमा ज्यान जान्छ अनि त्यो लास फर्काउन वर्षौं लाग्छ। त्यो लास फर्काउनको लागि मात्रै बा आमाहरू नेताको घर दैलो गर्नुपर्नेछ। काङ्ग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। अनि लास आएपछि कुन पार्टीको नेताले भनेपछि आयो अनि त्यो नेताप्रति कृतज्ञ हुनुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्था छ ल भन्नुहोस् त। आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, 2 दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि हाम्रो अवस्था कहाँ पुग्यो?
अध्यक्ष लिङदेलले नेपालमा राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने र कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राखे। नेपालको परराष्ट्र नीतिबारे बोल्दै उनले कुनै पनि देशको प्रभावमा नपरी स्वतन्त्र नीति अवलम्बन गर्नुपर्नेमा जोड दिए।